रोजगारमा जाने मान्छेलाई मात्र प्रोत्साहन गर्ने हो कि भन्ने खालको मानसिकता थियो। अहिले हामीले त्यसलाई के छ भने त्यो कुरालाई चाहिँ सबैले रियलाइज गरिकन अहिले विशेष गरिकन हामीले दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको कुरो के छ भने चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर उहाँहरूको चाहिँ सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गराएर अनि त्यसले रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रलाई विकास गर्ने भन्ने मूल चाहिँ एउटा आधारमा हामीले एउटा विशेष गरिकन नीति पनि तय गऱ्यौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ र त्यसको लागि चाहिँ संरचनात्मक परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ।